समय अगाडि प्रधानमन्त्री सुशीला कार्कीसँग हाम्रो भेटघाट भएको थियो। मैले उहाँलाई भनेको थिएँ, त्यो भागेको राष्ट्रपतिको फोटो हटाउनुहोस्, त्यहाँ राजाको फोटो राख्नु, बल्ल मुलुकले निकास पाउँछ। जनताको चाहना यही नै हो। आज शहीद दिवस, शहीद दिवस हिजो राणा शासनको अन्त्यको लागि त्यो वीर शहीदहरूले जुन योगदान दिनुभयो, त्यो योगदान र वीर शहीदहरूको सपना पुरा गर्नको लागि प्रजातन्त्र कायम राख्नुपर्छ। प्रजातन्त्र कायम राख्नको लागि राजा चाहिन्छ। हिजो त्यो बेलामा राजा र जनता मिलेर ल्याएको प्रजातन्त्र आज राजालाई हटाएपछि प्रजातन्त्रको चिरहरण भएको छ, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा। यो गणतान्त्रिक व्यवस्था प्रजातान्त्रिक व्यवस्था होइन। यो गणतान्त्रिक व्यवस्था भनेको निरङ्कुश शासन व्यवस्था। निरङ्कुश शासन व्यवस्था भएर त त्यो भदौ 23 गते गरेको आन्दोलनमा नियम कानुन देखाएर, संविधान देखाएर गणतान्त्रिक व्यवस्थाको सरकारले प्रहरी लगाएर त्यो निरस्था युवाहरूको निधार र छातीमा गोली हानेर हत्या गर्यो। प्रजातन्त्रमा यो हत्या हुँदैन। गणतान्त्रिक व्यवस्था भएको कारणले त्यो निर्मम हत्या भएको छ। त्यसको हामीले पटक पटक खेद प्रकट गरेका छौँ र यो सरकार, यो व्यवस्था, यो निरङ्कुश व्यवस्था, यसलाई जनताले मनन पनि गर्दै आएका छन्। गणतान्त्रिक व्यवस्थामा पटक पटक प्रधानमन्त्री भएका मान्छे तानाशाह बन्दै गएको प्रमाण त केपी ओली सरकारको पालामा पनि देखियो, प्रचण्ड सरकारको पालामा पनि देखियो, देउवा सरकारको पालामा पनि देखियो। त्यस कारणले निरङ्कुश शासन व्यवस्थाबाट मुक्ति पाउन, अन्त्य गर्न र जनता स्वतन्त्र हुनको लागि, प्रजातन्त्र कायम गर्नको लागि राजा चाहिन्छ, राजा सहितको प्रजातन्त्र चाहिन्छ र यो राष्ट्रपति फालेर ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी गर्नुपर्छ। त्यसको लागि हामी जनतालाई आह्वान गरिरहेको छौँ। अब यहाँ के छ, जनताले सोध्छन् राजा कहिले आउने त, यस्तो कार्यक्रम गरेर आउँछ, कहिले ल्याउने? जनतालाई हतार छ। त्यो हतार भएका जनताहरूलाई हामीले आउनु र सडकमा ढोका बन्द गरेर आउनुहोस्, कामकाज बन्द गरेर आउनुहोस्, व्यापार व्यवसाय केही छिन बन्द गरेर आउनुहोस्, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, पार्टीको स्वार्थभन्दा माथि उठेर पहिला देशमा राजा फर्कौँ, देश बचाउँ, अनि आफ्नो काम व्यवसाय गरौँ भनेर हामीले पटक पटक यो कार्यक्रमहरू दिइरहेको छौँ। यो कार्यक्रम जनताको कार्यक्रम हो, यो कार्यक्रम साझा कार्यक्रम हो, यो कार्यक्रम साई युवा शक्ति नेपालको मात्रै होइन। यो कार्यक्रम भनेको जसले राष्ट्रिय झन्डाको सम्मान गर्छ, जो नेपाली भएर बाँच्न चाहन्छ, जो हाम्रा पुस्तौँ पुस्तालाई नेपाल बुझाउन चाहन्छ, ती जनताहरूको, ती नागरिकहरूको साझा कार्यक्रम भएको कारणले त्यो कार्यक्रममा सहभागी भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले हेर्नुहोस्, चुनाव त दसैँ आएको जस्तो लाग्छ। चुनावमा केही स्वार्थ राखेर, सीमित स्वार्थ राखेर, त्यो सीमित स्वार्थ परिपूर्ति गर्नको लागि केही पैसा पाइन्छ भनेर धेरै युवाहरू, धेरै मान्छेहरू चाहिँ नयाँ पार्टी, पुरानो पार्टी भनेर दौडेको पाइन्छ। त्यहाँ राष्ट्रियता कोही जनताहरूमा देखिएको छैन। अब यहाँ अहिले हामीलाई देश बचाउनु परेको छ, देशको अवस्था नाजुक छ, देशको सुरक्षा संयन्त्र खतम भएर गएको छ, यत्रो हतियार बाहिर छ। हिजो भर्खर त्यहाँ मुलपानीमा गोली चलाएर केही डाकाहरू समातेको अवस्था पनि छ। यो अवस्थामा शान्ति सुरक्षा कायम गर्नको लागि एउटा दिगो शक्तिको रूपमा पहिला राष्ट्र पुनर्स्थापना गर्नु पर्यो, ज्ञानेन्द्र सरकारको प्रत्यारोपण गर्नु पर्यो, त्यसपछि कानुनी राज्य हुन्छ, प्रशासन बलियो हुन्छ, तब चुनाव गराएर यो चुनाव सफल हुन्छ। अब त घरबाट बाहिर निस्केपछि कहाँ के हुने हो, कसो हुने हो, कुन चाहिँ पार्टीको चुनावमा जाने हो, प्रचारमा जाने हो, डरै डरमा हाम्रा जनता र युवाहरू त्यसरी हिँड्न परेको छ। त्यसैले हामी के भन्न चाहन्छौँ, हामी चुनाव विरोधी होइनौँ, हामी प्रजातन्त्र प्रेमी हौँ, तर पहिला ज्ञानेन्द्र सरकारको गद्दी आउन्, त्यसपछि चुनावमा जाउँ। चुनाव आउन त अझै एक महिना बाँकी छ, तर जनताले चाह्यो भने राजा पुनर्स्थापनाको लागि केही दिन काफी छ। केही दिनमै हामीले ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्न सक्छौँ। निर्मल निवासमा बसेको राजा लिन जाउँ न, देश बचाउनु पर्यो, देशको राष्ट्रियताको लागि, स्वाधीनताको लागि, सार्वभौम सत्ताको लागि, धर्म र पहिचानको लागि पहिला राजा पुनर्स्थापना गरौँ भनेर हामी जनतालाई बारम्बार आह्वान गरिरहेका छौँ। अहिले हामी नगरी कहिले गर्ने? सधैँभरि चाहिँ एउटा समूह, एउटा कुनै व्यक्ति, एउटा कुनै पार्टीले राजा ल्याइहाल्छ नि भनेर हामी कुरेर बस्ने होइन। राजा पुनर्स्थापनाको लागि हरेक नेपाली जनता नेता भएर राष्ट्रिय झन्डा बोकेर आफै नेता भएर नेपाल बचाउने राष्ट्र म फर्काउँछु भनेर निस्किनु पर्यो। त्यसको लागि हामीले बारम्बार आह्वान गरिरहेका छौँ। हामी गर्दैछौँ, जनतालाई हामी पर्खेर बसिरहेका छौँ। र जति लामो समय गणतान्त्रिक व्यवस्था लम्ब्यो त्यति हाम्रो नेपालको इज्जत र प्रतिष्ठा पनि खतरामा छ, हाम्रो सार्वभौम सत्ता खतरामा छ, हाम्रो स्वाधीनता खतरामा छ। यसलाई बलियो बनाउनु राष्ट्र पुनर्स्थापना गर्नुपर्छ। अब अहिले यही निरङ्कुश गणतान्त्रिक व्यवस्था मानेर यसरी कायम राख्छु भन्ने जोसुकै प्रधानमन्त्री भएर आए पनि, बालेन शाह प्रधानमन्त्री भएर आए पनि यहाँ दिगो शान्ति पनि हुँदैन र प्रजातन्त्र पनि कायम हुँदैन। किनकि यो गणतान्त्रिक व्यवस्थाले त्यो सिर्जना गरेको त्यो प्रधानमन्त्री पदको कुर्सी नै निरङ्कुश छ, त्यो नै भ्रष्टाचारी छ। त्यसैले हामीले भनिरहेको छौँ, आज भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनिरहँदाखेरि त्यत्रो जेनजी आन्दोलन भयो, तर भ्रष्टाचारी देखिएका, प्रमाणित भएका पार्टीका नेताहरू खुल्लम खुल्ला आफ्नो सम्पत्ति विवरण नबुझाइकन अहिले चुनावमा होमिएको देखिन्छ। सरकार अन्धोस्त देखिरहेको, आचार संहिता उल्लङ्घन भइरहेको। यो अवस्थामा सेना परिचालन गरेर सङ्कटकाल जस्तो लगाएर जनतालाई थुनेर गराएको यो निर्वाचन कदापि सफल हुनेवाला छैन। त्यसकारणले लोकतन्त्रको कुरा गर्छौँ हामी, प्रजातन्त्रको कुरा गर्छौँ हामी। लोकतन्त्र प्रजातन्त्र कहाँ छ? आज सेना परिचालन गरेर यो लोकतान्त्रिक व्यवस्था नयाँ द्वन्द्व छ, चुनाव गराउनुपर्ने अवस्था आएको छ। त्यसकारण यो चुनाव अहिले हाललाई स्थगित गरेर चुनाव गरौँला, पहिला राष्ट्रपति भागेको राष्ट्रपति हटाउँ, ज्ञानेन्द्र सरकारलाई गतियारो गरौँ, त्यसपछि चुनावमा जाँदाखेरि सर्वपक्षीय सरकार बनाएर चुनावमा जाउँ, तब न यो देशले दिगो शान्तिको सास फेर्नेछ। हामीले व्यक्तिगत स्वार्थको लागि, हुन त मैले बारम्बार भनिरहेको छु, नेपालमा राजसंस्था पुनर्स्थापना गरेर त्यो राजालाई हामीले मेरो घरमा राख्ने होइन, देशको लागि हामीले राजा खोजिरहेको छौँ, देशको लागि हिन्दू अधिराज्य नेपाल खोजिरहेको छौँ। आज धर्मनिरपेक्ष राष्ट्र हुँदाखेरि आज स्वतन्त्र पार्टीका उम्मेदवार भनिने खगेन्द्र सुनारले हाम्रो राष्ट्रिय जनावर गाई काटेर खान पाउनुपर्छ भनेर अभिव्यक्ति दिए। उहाँलाई तुरुन्तै समातेर जेल हाल्न सक्ने तागत यो सरकारले राख्न पर्थ्यो। यदि नेपालमा राजा थियो भने त्यो हुन्थ्यो, तर त्यसरी सामाजिक सद्भाव भड्काउने, राष्ट्रिय जनावरमाथि त्यो खाले धावा बोल्ने ती अपराधीहरूलाई खुल्लम खुल्ला हिँड्ने छुट छैन। अब अहिले हेर्नुहोस्, जे गर्दा पनि भएको छ, जे गर्दा पनि भएको छ। त्यसकारणले यो सबै कुराहरू नियम कानुनले कसेर यो देशलाई एउटा ट्र्याकमा हिँडाउनको लागि, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि, यो धर्म विरोधीहरूलाई कारवाही गर्नको लागि, धर्म नाशाहरूलाई कारवाही गर्नको लागि, विदेशी दलालहरूलाई देश निकाला गर्नको लागि पनि यो देशमा राजा चाहियो। राजा बिना यो देशको निकास छैन। अबको निकास भनेको निर्मल निकासै हो। अबको निकास भनेको श्रीपाद ज्ञानेन्द्र सरकारको गतियारो हो। हामी चाहिँ फागुन 21 मा चुनाव आउन अझै एक महिना चाहन्छु लागिन्छ। हामीलाई यहाँ राजाको खाँचो भइसकेको छ। केही दिनमा राजा पुनर्स्थापना गरौँ, राजा पुनर्स्थापना गरेपछि सर्वपक्षीय सरकार बनाऊ, फागुन 21 मै चुनाव पनि गराउन सकियो। तर अगाडि त राजा पुनर्स्थापना गर्नु पऱ्यो नि। म आदरणीय राष्ट्रवादी साथीहरूलाई, राजभक्त साथीहरूलाई र सम्पूर्ण नेपाली जनतालाई भन्न चाहन्छु, आज तपाईँहरू चुनावी प्रचारमा एउटा एउटा व्यक्तिको फोटो बोकेर भोट माग्दै कुदिरहनु भएको छ। आज काङ्ग्रेसको सभापतिको घरमा देखिएको पैसाको डुङ्गुर, प्रचण्डको घरमा देखिएको पैसाको डुङ्गुर, यिनीहरूले गरेको अकुत भ्रष्टाचार त्यो देख्दा देख्दै यिनलाई भ्रष्टाचारीको कारवाही नगरिकन यही रक्त पिपासुहरूलाई यो चुनावमा सहभागी गराएर यिनीहरूले अपराध गर्न लिएर आएको गणतान्त्रिक व्यवस्था बचाउन सुशीला कार्की सरकारले लाग्नु नै यो देशको दुर्भाग्यपूर्ण कुरा हो। सुशीला कार्की सरकारलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, तपाईँले अझै समय छ, तपाईँसँग एक महिना समय छ, भागेको राष्ट्रपति हटाउनुहोस्, राजा राखौँ, तपाईँको नेतृत्वमा सर्वपक्षीय सरकार बनाऊ र बल्ल चुनाव के भन्न चाहन्छु, नत्र अकुत भ्रष्टाचार गरेको छ, विदेशीले लगानी गरेको छ, चुनावी प्रचारमा चाहिँ त्यो उसमा कहाँबाट कति पैसा आएको, सरकारलाई काहीँ हिसाब किताब केही पनि छैन। अब 8000 भन्दा बढी हतियार बाहिर छ। चुनावको मुखमुखमा कति द्वन्द्व मचेला यदि यो चुनाव यो अवस्थामा हुने हो भने। यथास्थितिमा चुनाव हुनु भनेको यो मुलुकको निकास होइन, थप द्वन्द्व निम्ताउनु हो। त्यसकारण म जनतालाई आँखा खोल्न अनुरोध गर्न चाहन्छु, तपाईँहरू पार्टीको आधारमा, उम्मेदवारको आधारमा, अलिअलि पैसाको लागि, आफ्नो स्वार्थको लागि त्यो कुनै पनि पार्टीको झन्डा बोकेर सडकमा नहिँड्नु होला। यो देश बचाउन राष्ट्रिय झन्डा बोकेर हामीले आह्वान गरेका कार्यक्रममा आउनुहोस् न, पहिला देश बचाउन। अघि पनि जनताहरू नचेतेका कारणले पार्टीका नेताहरूले जनता किन्ने, यिनीहरू त बिक्री भइहाल्छन् भन्ने किसिमले जनता हेपेको अवस्था छ। हामी हेपिएर नबसौँ, हामी स्वतन्त्र भएर राष्ट्रिय झन्डा छातीमा राखेर यो देश बचाउन पहिला राजा पुनर्स्थापना गरौँ भन्न चाहन्छु। र त्यस कारणले यो देशको माया त राजालाई नै रहेछ। आज कोही पनि जनता स्वतन्त्र देखिए, यो देशमा स्वतन्त्र भनेको त श्रीपाद ज्ञानेन्द्र सरकार मात्रै हो, जसले समग्र देशको लागि मात्रै सोच्नु भएको छ, जनताको लागि मात्रै सोच्नु भएको। कसैलाई काखा, कसैलाई पाखा, कसैको विरोध नगर्ने त्यो शान्तिप्रेमी राजा श्रीपाद ज्ञानेन्द्र सरकारको गद्दी आरोहण हामीले गराउनुपर्छ। अब हेर्नुहोस्, राजाको खाँचोको महसुस बाहिर मिडियामा त आइरहेछ। स्वयं सुशीला कार्की प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, राष्ट्र यो देशको लागि खाँचो रहेछ। प्रधान सेनापतिले भन्नुभयो, राजालाई केन्द्रमा राखेर अगाडि बढाउनु। यता जनताहरू 90% जनता आज राजाको पक्षमा आफ्नो अभिव्यक्ति दिइरहेको छ, डिजिटल मिडियामा छ, चोक चोकमा गइरहेको छ, चिया पसलमा गइरहेको छ। अब यसो हेर्दाखेरि नेपाली जनतामा यो चुनावको उत्साह र उमङ्ग पनि देखिएको छैन। केही केही कार्यकर्ताहरू पछि लागिरहेछन्। बालेन्द्र शाह पछाडि पनि किन जनता लागिरहेको छ भने बालेन्द्र शाहले चाहिँ थर पनि शाह हो, यिनले चाहिँ राजा ल्याउँछ कि भन्ने आशमा जनता लागिरहेको छ। नत्र भने यदि बालेन्द्र शाहको थर शाह थिएन भने काठमाडौँ महानगरको मेयरको चुनाव उहाँले जित्थे त? जित्दैन। राजाको थोरै लिगेसी महसुस गरेर उहाँले मेयर जितेर यो लोकप्रियता उहाँले हासिल गर्नुभयो। बालेन्द्र शाहले पटक पटक गणतन्त्रको सेमिनारहरू बहिष्कार गर्नुभयो, राष्ट्रपतिको कार्यक्रम बहिष्कार गर्नुभयो। त्यस कारणले उहाँले नै राष्ट्रसत्ताको लागि चाहिँ एउटा शक्ति निर्वाह गर्नुहुन्छ भन्ने आशा जनता पछि लागिरहेका छन्। म जनतालाई अनुरोध गर्न चाहन्छु, बालेन्द्र शाहले यो जेनजी आन्दोलनबाट भगाएको राष्ट्रपति स्वीकार गर्ने पनि होइन, यो व्यवस्था खारेज हुनुपर्छ भनेर भर्खर 23 गते भएको आन्दोलन, जेनजी रूपी आन्दोलन र 24 गते जनताको आक्रोश, यो व्यवस्था चाहिँदैन, राष्ट्रपति चाहिँदैन, एमाले चाहिँदैन, काङ्ग्रेस चाहिँदैन, कोही पनि चाहिँदैन भनेर गरेको त्यो जनताको आक्रोश हो नि, त्यसलाई महसुस गरेर ज्ञानेन्द्र सरकारको पक्षमा बालेन्द्र शाहले निर्णय लिनुपर्छ। तब न उहाँलाई सबै नेपाली जनताले युवा नेताको रूपमा मान्नेछ। होइन भने कान्छो गणतन्त्रवादी, कान्छो भ्रष्टाचारी, कान्छो निरङ्कुश गणतन्त्रवादी भनेर जनताले ब्लेम लाउनेछ। हामीले जनताले परिवर्तन खोजेका छौँ। जनताले परिवर्तन त्यो हिजो पुरानो गणतन्त्रवादी हटाएर नयाँ गणतन्त्रवादी जोड्नलाई जनताले परिवर्तन खोजेका होइन। यो व्यवस्था भनेको गणतान्त्रिक व्यवस्था भनेको भ्रष्टाचारीहरूको नाली हो। त्यो नालीमा गएर बालेन्द्र शाह किन पौडी खेल्नुहुन्छ? रवि लामिछाने किन पौडी खेल्नुहुन्छ? र जेनजी अब भाइहरू राजाको पक्षमा खुल्नुहोस्। अब अझै पनि तपाईँहरू चाहिँ ठुला पार्टीको कार्यकर्तादेखि डराएर, विदेशीको शक्तिदेखि डराएर, लोभमा परेर अझै यही गणतन्त्र स्वीकार तपाईँहरूले गर्नुहुन्छ नि। गणतन्त्र स्वीकार गर्ने जोसुकै भए त्यो अपराधी हो, त्यो भ्रष्टाचारी। त्यस कारणले आउनुहोस्, हात्तीमालो गरौँ, राष्ट्रिय झन्डासँग जोडिएको राष्ट्र चाहियो भन्ने कार्यक्रममा सहभागी हौँ। ज्ञानेन्द्र सरकारले बोलेन बोलेन भन्थे, राजाले जनताको लागि, देशको लागि, विकासको लागि पटक पटक देशको माया देखाएर देश जोगाउँ भनेर त्यत्रो महान वाणी अभिव्यक्ति दिइसकेपछि त्यो राजाको वक्तव्यको स्वागतमा यो देश उल्टेर सडकमा आउनुपर्छ कि पर्दैन? त्यस कारणले हामी भन्न चाहन्छौँ, देश र जनताको अथाह माया बोकेको श्रीमान ज्ञानेन्द्र सरकारको फोटो बोकेर, राष्ट्रिय झन्डा बोकेर यो देशमा राष्ट्र पुनर्स्थापना गर्ने सम्पूर्ण नेपाली जनताको सङ्कल्प लिएर राजा पुनर्स्थापना गरौँ अनि चुनावमा जाउँ। आदरणीय देशभक्त नेपाली नागरिकहरू, हामीले हेर्नु, हामीले अहिले नगरे कहिले गर्ने? राजा कहिले आउँछ भनेर कुरेर बस्ने होइन। राजा लिन निर्मल निवास जाउँ, हामी त्यो भन्न चाहन्छौँ। निर्मल निवासमा बसेको ज्ञानेन्द्र सरकारलाई गति आरोहण गराउन हामीलाई किन यत्रो ठुलो चाहिँ पहाड जस्तो देख्न पनि जरुरी छैन। जनताले चाह्यो भने त्यही निर्मल निवासमा बसेको ज्ञानेन्द्र सरकारलाई सरकार देश बचाउनु पर्यो, आउनुहोस् भनेर लाखौँ जनता जाउँ न, राजालाई बोकेर ल्याएर नारायणी भित्र्याउँ। हामी त्यो भन्न चाहन्छौँ। हामी त्यो आन्दोलनमा जनतालाई जोड्न चाहन्छौँ। हाम्रो कुनै स्वार्थ छैन। साई युवा शक्ति नेपालले पटक पटक राजा चाहियो भनेर अहिले जनताको साथ सहयोगमा हप्तै पछि कार्यक्रम गरेर चाहिँ त्यो तागत त तपाईँले दिनुभएको छ। तर त्यसलाई निर्णायक रूपमा, त्यसलाई परिणाममुखी बनाउनको लागि चाहिँ पर्याप्त मात्रामा केही समय आफ्नो कामकाज बन्द गरेर, ढोका बन्द गरेर ज्ञानेन्द्र सरकारलाई पुनर्स्थापना गर्नको लागि, तेस्रो पटक गति आरोहण गर्नको लागि चाहिँ सडकमा आउन म नेपाली जनतालाई विनम्र अनुरोध गर्न चाहन्छु। यसलाई ढिला नगरौँ। यो चुनाव राष्ट्रघाती हो। यदि यो चुनाव यथास्थितिमा भयो भने यो चुनावले नेपालको अस्तित्व समाप्त पार्नेछ। राजा पुनर्स्थापना गरेर जाउँ चुनावमा, हामी चुनाव विरोधी होइन, तर यथास्थितिमा यो चुनाव हुनुहुन्न भन्ने पक्षमा हामी छौँ। आदरणीय जनसमुदायहरू, भोलि शनिबार माघ 17 गते हामी रत्नमार्गमा जनताको शक्ति प्रदर्शन गर्दछौँ राजाको लागि, राजा चाहियो भनेर। भ्रष्टाचारलाई कारवाही गरौँ, जेनजीहरूको माग पुरा गरौँ, शहीदहरूको सरकार पुरा गरौँ, हाम्रो हिन्दू ऐतिहासिक नेपाल पुनर्स्थापना गरौँ र खगेन्द्र सुनार जस्ता अपराधीहरू जो आज खुल्लम खुल्ला हाम्रो राष्ट्रिय जनावर गौ हत्या गर्छु भनेर हिँडिरहेका छन्, त्यस्ता अपराधीहरूलाई जेल खोजौँ। अब कुनै पनि त्यस्ता धर्म विरोधीहरू, त्यस्ता राष्ट्रघातीहरूले अब त्यस्तो वाणी, त्यस्ता कुवचन बोल्न नसक्नु भन्ने उद्देश्यका साथ हामी रक्तमार्गमा सहभागी हुँदैछौँ र धर्म विरोधीहरूलाई यो देशमा, यो पुण्य भूमिमा बस्ने कुनै पनि अधिकार छैन। हामी धार्मिक सहिष्णुता चाहन्छौँ। नेपाल हिन्दू अधिराज्य हुँदाखेरि पनि क्रिस्चियनहरू पनि थिए, मुसलमानहरू पनि थिए, बुद्धिस्टहरू पनि थिए। त्यो राजा हुँदा सम्भव थियो। त्यसैले तर हाम्रो धर्ममा खुल्लम खुल्ला आज गौ हत्या गर्छु, हिन्दू युवा मार्ने अनि हाम्रो धर्म सक्ने, संस्कार सिद्धाउने, धार्मिक द्वन्द्व निम्ताउन खोज्ने खगेन्द्र सुनारलाई तुरन्त पक्राउ गरेर जेल खोज्न म सुशीला कार्की सरकारलाई अनुरोध गर्न चाहन्छु। होइन भने हामी जहाँ देख्यौँ त्यहीँ बहिष्कार गर्न सक्छौँ। सामाजिक बहिष्कार, धार्मिक बहिष्कार। घन्टीको चुनाव चिन्ह भएको स्वतन्त्र पार्टी घन्टी हल्लाएर चाहिँ गौ हत्या गर्छु भन्न पाइन्छ? घन्टी पार्टीको सभापति रवि लामिछानेज्यू, तपाईँले के गरिरहनु भएको छ? देश बचाउँछु भनेको होइन, देश बचाउँछु भन्ने अनि खुल्लम खुल्ला तपाईँको उम्मेदवारले त गौ हत्या गर्छु भनिरहेको छ। उहाँलाई तपाईँले कारवाही गर्नु सक्नु भने हामी जहाँ भेट्यौँ त्यहीँ कारवाही गर्न सक्छौँ। हामी हिन्दूहरूको धैर्यताको सीमाको बाँध नफुटोस्, यो एउटा चुनौती हो। त्यसैले हामी सबैलाई मिलाएर धार्मिक सद्भाव कायम गर्न चाहन्छौँ, तर हामीमाथि कसैले खुल्लम खुल्ला आक्रमण गर्छ भने त्यसको प्रतिवाद गर्न हामी तयार छौँ। त्यस कारणले अब भोलि शनिबार 1:30 बजे रत्नमार्गमा भेला हौँ। राष्ट्र संस्थाको पक्षमा नेपाली जनताले शक्तिशाली जनप्रदर्शन गरौँ। राष्ट्रिय झन्डा सहितको कार्यक्रममा सहभागी हौँ। पार्टीको झन्डाको पछाडि पछि जानु होला तपाईँ। पहिला राष्ट्रिय झन्डा मुनि कार्यक्रम गरौँ, राजा पुनर्स्थापना गरौँ, धर्मको रक्षा गरौँ, अनि चुनाव हुन्छ, अनि आफ्नो पार्टीको प्रचार गर्नु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु र आजको पत्रकार सम्मेलन यही समापन भएको घोषणा पनि गर्न चाहन्छु। जय देश, जय नरेश।
जय देश, जय नरेश।
जाने हो? त्यो अफिस पुगेर आउने कि सिधै जाने? कति भयो?